नबुझेको केही छन् भने कमेन्ट पनि गरिदिनु होला। सर्वप्रथम त तपाईहरुले देख्न सक्नुहुन्छ एकाई 5 हो यो, एकाई 5 शारीरिक संरचना र जीवन प्रक्रिया है। यो सजिलो तरिकाबाट कक्षा 10 को हो यो है, कक्षा 10 को। रक्त सञ्चारको महत्त्व। रक्त सञ्चार भनेको चाहिँ हाम्रो शरीरमा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ, जस्तै मुटुबाट चाहिँ हाम्रो शरीरका प्रत्येक भागमा बहन्छ र प्रत्येक भागबाट चाहिँ हाम्रो मुटुमा पनि रगत आउने गर्दछ। रक्त सञ्चार हो। त्यो रक्त सञ्चारको महत्त्व के छ भन्दा शरीरका प्रत्येक भागहरूमा हार्मोन तथा अक्सिजन पुर्याउने, भनेपछि शरीरका प्रत्येक भागमा हार्मोन पनि पठाउने र अक्सिजन पनि के गर्ने, पुर्याउने काम गर्दछ। कसले गर्छ भन्दा यो रक्त सञ्चारले। रक्त सञ्चार भनेको चाहिँ हाम्रो शरीरमा नसाहरू हुन्छ नि, हो त्यो नसाहरूमा चाहिँ नसाहरूबाट रगत बगेर एउटा चाहिँ हार्मोन पुर्याउँदो रहेछ, अर्को चाहिँ अक्सिजन पुर्याउँदो रहेछ। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। त्यसपछि कुनै पनि तत्त्वहरू रक्तनलीको कारणले प्रत्येक कोषमा पुग्दछ। हाम्रो प्रत्येक कोषहरू छ नि, त्यो कसले पुर्याउँदो रहेछ भन्दा रक्तनलीको कारणले चाहिँ हाम्रो प्रत्येक कोषहरूमा चाहिँ पुग्दो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुनेछ है, भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अर्को छ रक्त सञ्चारले खाना सोचेर घुलनशील अणुहरूमा परिणत गर्दछ र प्रत्येक कोषमा चाहिँ पुर्याउने गर्दछ भनेको छ। भनेको मतलब हामीले खाएका खानेकुराहरू चाहिँ के गर्दो रहेछ भन्दा यो रक्त सञ्चारले खाना सोच्ने काम गर्दो रहेछ है। रक्त सञ्चारले घुलनशील अणुहरूमा परिणत गरी घुलिसकेपछि, हामीले खाइसकेपछि हाम्रो ठोस त हाम्रो पेटबाट चाहिँ टोयलेटमा जाने भयो, तर अन्य घुलनशील तत्त्वहरू हुन्छ नि, पोषक तत्त्वहरू छ नि, त्यो चाहिँ प्रत्येक कोषमा चाहिँ पुर्याउने काम गर्दो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त। त्यसपछि अब रगत कसरी बन्छ? रगत कसरी बन्छ भन्दा रगत र कणिका र प्लाज्मा मिलेर बन्दछ, रगत बन्छ भने कप्ला, कप्ला भनेर सम्झिनु, कप्ला, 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 कप्ला भनेको चाहिँ कणिका र प्लाज्मा, कणिका र प्लाज्मा मिलेर के बन्दो रहेछ भन्दा रगत बन्दो रहेछ है। तपाईँले बुझ्नु पर्यो, कप्ला भनेर सम्झिनु, रगत कसरी बन्दो रहेछ भन्दा कप्ला, क भनेको चाहिँ कणिका, त्यसै प्लाज्मा मिलेर चाहिँ रगत बन्दछ। रक्तचाप भनेको के हो? मुटुले पैदा गरेको रगतको प्रवाहको चापलाई चाहिँ रक्तचाप भनिन्छ। भन्न खोजेको कस्तो भन्दा मुटुले भने हाम्रो मुटु छ है, हाम्रो मुटु छ, यो मुटुबाट चाहिँ हाम्रो यो मुटुबाट हाम्रो शरीरका प्रत्येक भागहरूमा जान्छ नि, हो प्रत्येक भागहरूमा गइसकेपछि यो मुटुबाट चाहिँ हाम्रो पैदा गर्छ, चाप पैदा गर्छ, एकदम प्रेसर दिन्छ नि, हो मुटुले पैदा गरेको रगतको प्रवाहलाई चाहिँ के भनिन्छ? चाप भनिन्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। अर्को छ रक्त सञ्चारको महत्त्व के के हुन् भनेको छ। रक्त सञ्चारको महत्त्व के के हुन् भनेको छ। शरीरका प्रत्येक भागमा हर्मोन तथा यो हामीले हेरिसकेका छौँ। त्यसपछि अर्को हेर्छौँ रक्त सञ्चार प्रणालीको कार्यहरू। मानव शरीरका अन्य प्रणालीलाई संयोजन गर्ने कार्य गर्दछ। रक्त सञ्चार प्रणालीको कार्य अन्य प्रणालीहरू चाहिँ के गर्छ, समायोजन गर्दो रहेछ। मुटुले शरीरका विभिन्न भागबाट आउने रगत सङ्कलन गर्दै गर्छ। रक्त सञ्चारले के गर्दो रहेछ भन्दा हाम्रो शरीरका प्रत्येक हातकोबाट, टाउकाबाट, खुट्टाबाट आएका रगतहरूलाई चाहिँ के गर्छ, सङ्कलन गर्छ। विभिन्न भागबाट आउने रगत विभिन्न भागमा पम्प गर्ने काम गर्छ। जस्तै हाम्रो शरीरका प्रत्येक भागबाट चाहिँ मुटुमा आउँछ, मुटुबाट फेरि फोक्सोमा जान्छ, फेरि फोक्सोबाट फेरि प्युरिफाई भएर फेरि मुटुमा आउँछ, फेरि मुटुले फेरि कहाँ पुर्याउँछ, शरीरका प्रत्येक भागमा चाहिँ शुद्ध रगत पुर्याउँछ है। यसरी चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ, पम्प हुने काम गर्दो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त। अर्को छ रगतको बनोट। रगत कसरी बन्दो रहेछ भन्ने कुरा हेर्नु है त। स्वस्थ मानिसमा चाहिँ 5.5 लिटर चाहिँ रगत हुन्छ हाम्रो शरीरमा। प्रत्येक व्यक्तिको शरीरमा चाहिँ यदि स्वस्थ मानिस छ र यौन अवस्था छ है, बच्चा र बुढोको कुरा हुँदैन, यौन अवस्थामा छ भने त्यसको लगभग लगभग 5.5 लिटर चाहिँ के हुन्छ, रगत हुन्छ है। रगत हल्का चाहिँ क्षारीय हुन्छ। तपाईँलाई सोध्न सक्छ रगत कस्तो हुन्छ भनेर सोध्न सक्छ, क्षारीय हुन्छ। रगतको पिएच मान धेरै प्रश्नहरू सोधिसकेको छ। 7.35 देखि 35 भन्नुहुन्न, 35 भन्नुपर्छ। 7.35 देखि 7.45 सम्म चाहिँ रगतको पिएच मान रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अर्को छ रगतले अनावश्यक विकार पदार्थलाई निष्कासन प्रणालीसम्म पुर्याउँदछ। रगतले चाहिँ कस्तो रमाइलो कुरा गर्छ भन्दा आवश्यक कुराहरूलाई चाहिँ हाम्रो शरीरका प्रत्येक भागमा पुर्याउँछ भने अनावश्यक पदार्थलाई चाहिँ के गर्दो रहेछ भन्दा शरीरका भनेपछि अनावश्यक पदार्थलाई शरीरको निष्कासन प्रणालीसम्म पुर्याइदिन्छ। जस्तै हाम्रो पसिनाहरू आउँछ, यो रगतले चाहिँ निष्कासन हुने ठाउँसम्म चाहिँ पुर्याइँदो रहेछ। रगत भन्दा बित्तिकै रगत भन्दा एउटा क्षारीय हुन्छ, सम्झिने है, क्षारीय हुन्छ। 5.5 लिटर हुँदो रहेछ मान्छेको शरीरमा। अर्को चाहिँ कस्तो हुन्छ? पिएच मान, रगतको पिएच मान 7.35 देखि कति हुँदो रहेछ? 7.35 देखि 7.45 सम्म चाहिँ हुँदो रहेछ है। 7.35 देखि 7.45 सम्म चाहिँ हुँदो रहेछ। यसले चाहिँ अनावश्यक विकार पदार्थलाई चाहिँ निष्कासन प्रणालीसम्म चाहिँ पुर्याउँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त। अर्को छ रगतको बनोट। रगत के के मिलेर बन्दो रहेछ भन्ने कुरा हेर्छौँ है त। रगतको बनोट, रगत रातो रङको बाक्लो संयोजन तन्तु हो। रगतमा 55% प्लाज्मा हुन्छ। हेर्नुहोस् है, अब रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ भन्यो भने 55%। रगतमा 45% चाहिँ रक्तकोषहरू मिलेर बनेको हुन्छ। रगत 45% रक्तकोषहरू मिलेर बनेको हुन्छ। हेर्नुहोस् है, रगतमा प्लाज्मा 55 त पबाटै आउँछ, त्यही भएर 55%। अब कति प्रतिशत रह्यो अरू? 45% हो। 45% के भयो? रक्तकोषहरू मिलेर बनेको हुन्छ। 45% के भयो? रक्तकोषहरू मिलेर बनेको हुन्छ है। तपाईँहरू क्लियर हुनु होला। 55% चाहिँ प्लाज्मा, पबाट आउँछ प्लाज्मा, 45% रक्तकोषहरू मिलेर रगत बनेको हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु होला है त। अर्को छ रगतका तीन किसिम रक्तकोषहरू हुन्छ। रगतमा तीन किसिमका रक्तकोषहरू हुन्छ। एउटा राता रक्तकोष, एउटा सेता रक्तकोष, एउटा प्लेटलेट्स है। सम्झिनु पर्यो, एउटा राता रक्तकोष, एउटा सेता रक्तकोष, एउटा चाहिँ प्लेटलेट्सहरू। अब तपाईँहरूले सम्झिनुहोस् प्लेटलेट्स, पहिला राता रक्तकोष कति छन् भनेर सम्झिन पर्यो भन्दा 45 लाखदेखि कति 50 लाखसम्म है। यो सजिलो सूत्र छ। सेता रक्तकोष भनेको चाहिँ जहिले पनि सेता भन्दा बित्तिकै चाहिँ एउटा हाम्रो 4000देखि कति हजार 11,000सम्म छ है। चार प्लेटलेट भनेपछि 2 लाखदेखि 3 लाखसम्म चाहिँ 3 लाखसम्म चाहिँ के छ भन्दा प्लेटलेट छ। रगतका तीनवटा किसिमका रगतमा तीनवटा किसिमका रक्तकोषहरू हुँदो रहेछन्, तपाईँहरूले बुझ्नुभयो। एउटा चाहिँ राता रक्तकोष, राता रक्तकोष भनेको 45 लाखदेखि 50 लाखसम्म। सेता रक्तकोष भनेको चाहिँ सेते भनेको 4000देखि 11,000, प्लेटलेट्स भनेको चाहिँ 2 लाखदेखि 3 लाखसम्म। यता यसको बारेमा हामीले सबै फेरि हेर्छौँ सजिलो तरिकाले है। रगतमा चाहिँ तीनवटा रक्तकोषहरू मिलेर बनेको हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त। अब हामीले हेर्न गइरहेका छौँ प्लाज्मा। प्लाज्मा भनेको के हो? प्लाज्मा भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा प्लाज्मा आउँदा बित्तिकै जहिले पनि प सम्झिनुहोस् है, प सम्झिनुहोस्। के सम्झिने? प सम्झिने। प्लाज्मा आउँदा बित्तिकै जहिले पनि के सम्झिने भन्दा प सम्झिनुहोस् है त। प्लाज्मा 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 भनेको के सम्झिने? प। प सम्झिसकेपछि के सजिलो हुन्छ भन्दा 55% रगतमा चाहिँ 55% के हुँदो रहेछ? प्लाज्मा हुन्छ। एउटा कुरा बुझ्नुभयो है त। अर्को कुरा चाहिँ पहेँलो हुन्छ, पबाटै आयो, पबाटै 55 आयो, पहेँलो हुन्छ। प्लाज्मा आउँदा बित्तिकै प सम्झिने है, अरू केही सम्झिनु पर्दैन। अर्को छ पारदर्शी हुन्छ, हेर्नुहोस् है, पारदर्शी पारदर्शी हुन्छ, होइन पबाटै आयो, पारदर्शी हुन्छ। अर्को छ पिएच मान सन्तुलन गर्छ, हेर्नुहोस् है, पिएच मान के गर्छ? सन्तुलन गर्छ। पिएच मान चाहिँ के गर्छ? सन्तुलन गर्छ। सजिलो छ। प्लाज्मा आउँदा बित्तिकै हामीले चाहिँ प सम्झिन्छौँ। प भनेको चाहिँ 55% रहेछ, प भनेको चाहिँ पहेँलो हुँदो रहेछ, अनि प भनेको चाहिँ अर्को चाहिँ पिएच मान सन्तुलन गर्छ भन्ने कुरा हेर्छौँ है त। रगतमा तरल भाग छुट्टिएको हुन्छ, त्यही छुट्टिएको भाग प्लाज्मा हो। जस्तै हामीले रगत भन्दा बित्तिकै मासु काटेका हुन्छ नि, बाख्राको मासु, बाख्रा काट्ने बेलामा रगत हुन्छ नि, रगतमा चाहिँ एउटा तरल भाग छुट्टिएको हुन्छ, एउटा तरल तरल पदार्थ अलि हल्का हल्का बाक्लो हुन्छ नि, त्यो छुट्टिएको भाग हुन्छ नि, तरलबाट तरल भाग छुट्टिएको हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? प्लाज्मा भनिन्छ। रगतमा करिब 55%, कसरी सम्झिने? प्लाज्मा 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 भनेको प आयो, प भनेको चाहिँ कति प्रतिशत? 55%। पबाटै आयो है, 55%। रगतमा 55% प्लाज्मा हुन्छ। प्लाज्मा हल्का पहेँलो रङ हुन्छ, पबाट आउँछ त्यही भएर पहेँलो हुन्छ है, पहेँलो हुन्छ। त्यसपछि अर्को छ 80 देखि 90% बानी होइन, बनी होइन, पानी हो है, पानी हुन्छ। 80देखि रगतमा चाहिँ के हुँदो रहेछ भन्दा हेर्नुहोस् है, 80 देखि 90% पानी हुँदो रहेछ। प्लाज्मा 10देखि 20% ठोस पदार्थ हुन्छ। प्लाज्मामा हेर्नुहोस् है, 10%देखि है 20%मा के हुन्छ? ठोस हुँदो रहेछ है त, ठोस हुँदो रहेछ। प्लाज्मामा कार्बोहाइड्रेट, प्रोटिन, बोसो, लवण ठोस हुन्। प्लाज्मामा अल्बुमिन, ग्लोबुलिन, फाइब्रिनोजिन प्रोटिन हुन्। ल हेर्नुहोस् है, प्रोटिन को को रहेछन् भन्दा अल्बु, गोल्बु, फ्राइबी भनेर सम्झ। अल्बु, गोल्बु, फ्राइबी यिनीहरू के रहेछन् भन्दा प्रोटिनहरू हुँदै रहेछन्। अल्बु भनेको अल्बुमिन, गोल्बु भनेको चाहिँ ग्लोबुलिन होइन, फाइब्रिनोजिन यो चाहिँ के रहेछन् भन्दा प्रोटिनहरू रहेछन् भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त। यो कुरा चाहिँ तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुनेछ है। ल अब हामीले हेर्छौँ, अब हामीले के हेर्छौँ भन्दा प्लाज्मा भन्दा बित्तिकै हामीले प सम्झेका थियौँ। प्लाज्मा भन्दा बित्तिकै के सम्झेका थियौँ? प्लाज्मा भन्दा बित्तिकै प सम्झेका थियौँ। 55% हुँदो रहेछ, पहेँलो हुँदो रहेछ, पिएच मान सन्तुलन गर्दो रहेछ है, 10देखि 20% ठोस हुँदो रहेछ है। अनि त्यसपछि त्यो 80देखि 90% पानी हुँदो रहेछ, बनी रहेछ पानी है, पानी हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले सम्झिन सक्नुहुन्छ है त। अब यो कुरा चाहिँ तपाईँले बुझ्नु होला, प्लाज्मामा कार्बोहाइड्रेट, प्रोटिन र बोसो चाहिँ ठोस हुन्। काप्रो बोसो चाहिँ के रहेछन्? ठोस रहेछन् है। अल्बुमिन, ग्लोबुलिन, फाइब्रिनोजिन के रहेछन्? प्रोटिन रहेछन् है। कस्तो प्रोटिन? प्रोटिन रहेछन् भन्ने तपाईँहरूले सम्झिन सक्नुहुनेछ है त। अर्को हेरौँ, प्लाज्माका कार्य। प्लाज्माले शरीरमा पानीको मात्रा सन्तुलन गर्छ। वाटर पा भनेको 55बाटै आउँछ कि पानी मात्र के छ, पानी सन्तुलन गर्छ। प्लाज्माले पौष्टिक तत्त्व र अनावश्यक पदार्थलाई शरीरको विभिन्न भागमा पुर्याउँछ है त। प्रसारण गर भनेपछि पबाटै आउँछ। रगत जम्न मद्दत गर्छ। प्लाज्मालाई के गर्दो रहेछ? रगत जम्न मद्दत गर्दो रहेछ हैन। त्यसपछि रगतको पिएच मान पनि के गर्छ? सन्तुलन गर्छ। प्लाज्मा भन्दा बित्तिकै तपाईँहरूले के बुझ्नुहोस् भन्दा, प्लाज्मा भन्दा बित्तिकै तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा, प्लाज्मा भनेको पबाट सम्झिने, प भनेको चाहिँ पानी नियन्त्रण गर्छ। हाम्रो शरीरमा चाहिँ पानीको मात्रा नियन्त्रण गर्छ, पानीको मात्रा नियन्त्रण गर्छ। प भनेको प्लाज्मा है, प भनेको चाहिँ प्लाज्मा। अर्को प्लाज्माको कुरा के छ भन्दा रगतको पिएच मान, हेर्नुहोस् है, रगतको पिएच मान के गर्छ? सन्तुलन गर्छ। प आउँदा बित्तिकै सबै त्यही हो है। अर्को चाहिँ पहेँलो हुन्छ, पहेँलो हुन्छ। कति सजिलो छ। अर्को चाहिँ हेर्नु पर्दा पहेँलो हुन्छ, पानीको मात्रा सन्तुलन गर्छ, पिएच मान सन्तुलन गर्छ, अनि हाम्रो शरीरमा रगत जम्न मद्दत गर्छ, रगत जम्न मद्दत गर्छ। यसरी सजिलैसँग तपाईँहरूले प्लाज्माको कार्यहरू जान्न सक्नुहुनेछ है, प्लाज्माको कार्यहरू जान्न सक्नुहुनेछ। म अर्को हेर्छु, सिरम भनेको के हो? सिरम भनेको के हो हेर्छौँ हामीले। सिरम भनेको के हो हेरौँ है त। सिरम भनेको के हो? फिब्रिनोजेन हटाइसकेको प्लाज्मालाई सिरम भनिन्छ। फिसी भनेर सम्झिने यसको, फिसी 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 भनेको थाहा छ तपाईँहरूलाई? थाहा छैन। हेर्नुहोस् है, सी भनेको सिरम, फी भनेको फिब्रिनोजेन हटाइसकेको, फिब्रिनोजेन हटाइसकेको सिरम। हेर्नुहोस् है, प्लाज्मालाई चाहिँ के भनिन्छ? सिरम भनिन्छ। यो फिब्रिनोजेन हटाइसकेको प्लाज्मालाई के भनिन्छ? सिरम भनिन्छ। कति सजिलो छ होइन त? फिब्रिनोजेन हटाइसकेको प्लाज्मालाई सिरम भनिन्छ। भन्न खोजेको कस्तो भन्दा फिसी, फिसी सम्झिनु पर्यो तपाईँले। फिसी, फिसी भनेको चाहिँ फिब्रिनोजेन हटाइसकेको प्लाज्मालाई के भनिन्छ?
सिरम भनिन्छ। फिब्रिनोजिन हटाइसकेको प्लाज्मालाई के भनिन्छ? सिरम भनिन्छ। तपाईहरुले बुझ्नुपर्ने कुरा फिसी भनेर सम्झिनु है, जहिले पनि फिसी भनेर। फिब्रिनोजिन हटाइसकेको प्लाज्मालाई के भनिन्छ? सिरम भनिन्छ। फिसी भनेर सम्झिनु पर्यो है त। सिरम रोगको परीक्षण गर्नको लागि सिरमको प्रयोग गरिन्छ। हेर्नुहोस् है, रोगको परीक्षण गर्नको लागि सिरमको प्रयोग गरिन्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको छ। हेरौँ त अर्को, हेरौँ त, राता रक्तकोष भनेको के हो? हेर्नुहोस् है, राता रक्तकोष भनेको के हो? हेर्नुहोस् है, राता रक्तकोष रगतमा रहेको रातो रङको बाइकन्केभ है, बाइकन्केभ सम्झिन पर्नु पर्यो। बाइकन्केभ भनेको यसको निश्चित आकार हुँदो रहेछ, गोलाकार, आकार भयो कि भएन? भयो, गोलाकार हुँदो रहेछ। न्युक्लियस नभएका, न्युक्लियस भएको नै नभएको, न्युक्लियस नभएका रक्तकोषलाई के भनिन्छ? राता रक्तकोष भनिन्छ। हेर्नु है, राते सम्झिने, राता रक्तकोष। राता रक्तकोष भन्दा बित्तिकै हाम्रो जङ्गलमा राते सम्झिने हो। हाम्रो जङ्गलमा राते कति छन् भन्दा 45 लाखदेखि कति छन्? 50 लाख छन्। हेर्नुहोस् है, राता रक्तकोष कति दिन बाँच्छन् भनेर सोध्न सक्छ। 90 दिनदेखि कति 120 दिनसम्म बाँच्छन् है। 90 दिनदेखि 120 दिनसम्म के बाँच्छन्? राता रक्तकोष। अर्को छ राता रक्तकोष न्युक्लियस हुन्छ हुन्न? राता भनेको हाम्रो जङ्गलका पुराना हुन्, त्यही भएर न्युक्लियस हुँदैन, न्युक्लियस हुँदैन। राता रक्तकोष कस्ता हुँदो रहेछन्? गोलाकार। गोलाकार भनेको चाहिँ हेर्नुहोस् है, गोलाकार भनेको तपाईँले बुझ्नु होला, यसको चाहिँ आकार निश्चित हुन्छ। हेर्नुहोस् है, आकार निश्चित हुन्छ। यसरी सम्झिनु पर्यो है, तपाईँले यसरी मजासँग सम्झिनु पर्यो है त, यसरी मजासँग सम्झिनु पर्यो है, तपाईँले मजासँग यसरी सम्झिनु पर्यो है, यसरी मजासँग सम्झिनु पर्यो, मजासँग सम्झिनु पर्यो है त, सजिलो छ। ल, राता रक्तकोषको धेरै कुरा जानिसकेछौँ हामीले। लगभग राता रक्तकोष भन्दा बित्तिकै 45 लाखदेखि 50 लाखसम्म हुन्छ। राता रक्तकोष 90 दिनदेखि चाहिँ राते, हाम्रो जङ्गलको राते कति दिन बाँच्छ भन्दा 90 दिनदेखि 120 दिनसम्म बाँच्दो रहेछ। अनि न्युक्लियस हुन्छ हुँदैन? हाम्रो जङ्गलका राता सबै पुराना हुन्, राते सबै के अरे पुरानो हुन्, त्यही भएर न्युक्लियस हुन्छ, न्यु हुन्छ हुँदैन, न्युक्लियस हुँदैन है त। अर्को सम्झिनु पर्ने हो तपाईँले चाहिँ राई भनेर सम्झिनुहोस्। राई हेर्नुहोस् है, रा भनेको चाहिँ राता रक्तकोष है, राता रक्तकोष। ई भनेको चाहिँ हेर्नुहोस् है, ई भनेको चाहिँ के हो भन्दा इरिथ्रोसाइट, इरिथ्रोसाइट, इरिथ्रोसाइट। हेर्नुहोस् है, राई भनेर सम्झिनु पर्यो। राई भनेको तपाईँले बुझ्नुभयो, ल भन्नु त, राई भनेको बुझ्नुभयो। राता रक्तकोषलाई के भनिन्छ? इरिथ्रोसाइट भनिन्छ। राई भनेको कुरा यसरी बुझ्नु पर्यो। राता रक्तकोषलाई के भनिन्छ? इरिथ्रोसाइट भनिन्छ है। राई भनेर सम्झिनु होला, राता रक्तकोषलाई इरिथ्रोसाइट भनेर भनिन्छ। हेर्नुहोस् है त, राता रक्तकोषलाई के भनिन्छ? राता रक्तकोषलाई इरिथ्रोसाइट भनिन्छ। हेर्नु त, यहीँ आफै लेखेको छ, इरिथ्रोसाइट भनिन्छ। इरिथ्रोसाइट भन्न मतलब राई भनेर सम्झेपछि हामीले सम्झिन्छौँ है। प्लाज्माको कुरा गरेको थियौँ, प्लाज्मा भनेको प भन्दा बित्तिकै सम्झेको थियौँ। प्लाज्मा कति प्रतिशत हुँदो रहेछ? 55 हुँदो, रगतमा प्लाज्मा 55% हुँदो रहेछ होइन, 45% रक्तकोशिका हुँदो रहेछ। त्यसपछि प्लाज्माले चाहिँ पिएच मान सन्तुलन गर्दो रहेछ। अनि प्लाज्माले चाहिँ अर्को के गर्दो रहेछ भन्दा पानीको मात्रा सन्तुलन गर्दो रहेछ। प्लाज्माले रगत जम्न मद्दत गर्दो रहेछ। यसरी सम्झेको। अब हामीले राई सम्झ्यौँ है। अर्को चाहिँ फिसी सम्झेका थियौँ। फिसी भनेको सम्झिनु भएको छैन ल भन्नु त। फिसी भनेको चाहिँ फिब्रिनोजिन हटाइसकेको प्लाज्मालाई सिरम भनिन्छ। फिसीको अर्थ त्यो है त। फिसीको अर्थ फिब्रिनोजिन हटाइसकेको सिरम होइन, फिब्रिनोजिन हटाइसकेको प्लाज्मालाई के भनिन्छ? सिरम भनिन्छ। फिब्रिनोजिन हटाइसकेको प्लाज्मालाई चाहिँ सिरम भनिन्छ भनेर तपाईँहरूले सम्झिनु होला। अब राई भन्ने केटालाई सम्झिनै पर्यो है। राई भनेको के रहेछ? राता रक्तकोषलाई राई, राता रक्तकोषलाई के भन्छ? रातालाई राता रक्तकोष, यी भनेको चाहिँ इरिथ्रोसाइट।
इरिथ्रोसाइट भनिन्छ है। राता रक्तकोषलाई के भनिन्छ? इरिथ्रोसाइट भनेर भनिन्छ। राता रक्तकोषलाई के भनिन्छ? इरिथ्रोसाइट भनेर भनिन्छ। त्यहाँ तपाईँको बोर्डमा नदेखिन सक्छ, इरिथ्रोसाइट हो है यो, इरिथ्रोसाइट भनेर भनिन्छ। मजाको छ, सम्भवतः तपाईँहरूले बुझ्नु भएको छ है त। अर्को हेर्छौँ हामीले, रगत किन रातो हुन्छ? रगत किन रातो हुन्छ हेरौँ है त। रगत किन रातो हुँदो रहेछ भनेर हेर्छौँ। रगतमा हेमोग्लोबिन, फलाम, ग्लोबिन प्रोटिन हुन्छ र राता रक्तकोषको मात्रा बढी हुने भएकाले चाहिँ के हुन्छ हेर्नुहोस् है। राता रक्तकोष कति हुन्छ ल हेर्नु है। राता रक्तकोष मैले जङ्गलमा राते कति छन् भन्दा 45 लाखदेखि 50 लाख। सेता रक्तकोष कति छन् भन्दा सेता रक्तकोष भनेको चाहिँ 4000देखि कति 11,000सम्म। अब त्यही भएर अब प्लेटलेट्स पनि हेरौँ न त। प्लेटलेट्स कति छन् थाहा छ? प्लेटलेट्स भनेको 3 लाख, 2 लाखदेखि कति 3 लाखसम्म। अब त्यही भएर 45 लाखदेखि 50 लाख सबभन्दा बढी रगतमा कुन कोष बढी हुँदो रहेछ ल भन्नुहोस् त? राता रक्तकोष। हेर्नु त आफैले भन्छ कुन कोष बढी रहेछ? राता रक्तकोष हो। राता रक्तकोष बढी भइसकेपछि अब तपाईँले आफै बुझिसक्नुभयो त, राता रक्तकोष बढी भइसकेपछि तपाईँलाई भन्नु पर्यो र परेन, राता रक्तकोषको मात्रै 45 लाखदेखि 50 लाखसम्म छ, 45 लाखदेखि 50 लाखसम्म छ है, 45 लाखदेखि 50 लाखसम्म छ हो। 45 लाखदेखि 50 लाखसम्म छ भन्नुको मतलब राता रक्तकोष के रहेछन्? बढी रहेछन् हो। राता रक्तकोष बढी भयो भने तपाईँलाई थाहा छ रगत किन रातो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ है त। रगतमा हेमोग्लोबिन हुने भएको कारणले चाहिँ रगत रातो हुन्छ है। रगत किन रातो हुन्छ भन्दा हेमोग्लोबिन फलाम ग्लोबिन प्रोटिन भएको कारणले चाहिँ रगत के हुन्छ? रातो हुन्छ है त। हेमोग्लोबिन कसरी बनेको हुन्छ? हेमोग्लोबिन फलाम र ग्लोबिन। हेमो भनेको चाहिँ हेमाटाइट म्याग्नेटाइट भन्ने कुरा तपाईँहरूले पढ्नुभयो होला है, फलामका धातुहरू होइन हो। त्यसपछि फलाम र ग्लोबिन प्रोटिन मिलेर चाहिँ बनेको हुन्छ। हेमोग्लोबिन भनेको चाहिँ के के मिलेर? तिनवटा हेमोग्लोबिन ग्लोबिन तिनवटा कुरा छ। हेमो भनेको चाहिँ फलाम, ग्लोबिन भनेको चाहिँ ग्लोबिनै आइहाल्यो, प्रोटिन पनि मिलेर चाहिँ के भनेको छ? हेमोग्लोबिन बनेको छ। हेमोग्लोबिनमा रहेको फलामले अक्सिजनलाई कोषमा पुर्याउने गर्दछ। हेमोग्लोबिनमा चाहिँ रहेको के छ? फलाम हुने रहेछ। फलामले चाहिँ कसलाई बोक्दो रहेछ? अक्सिजनलाई बोकेर चाहिँ कोषमा पुर्याउने काम गर्दो रहेछ। कोषमा रहेको कार्बन डाइअक्साइडलाई फोक्सोसम्म पुर्याउने काम कसले गर्छ? हेमोग्लोबिनले गर्दो रहेछ है त। फलामले चाहिँ फलाममा रहेको चाहिँ हेर्नु, हेमोग्लोबिनमा रहेको फलामले चाहिँ अक्सिजनलाई कोषमा पुर्याउने गर्छ। कोषमा रहेको कार्बन डाइअक्साइडलाई फेरि कहाँ पुर्याउने काम गर्छ? फोक्सोमा पुर्याउने काम गर्दो रहेछ है त। अर्को छ अक्सिहेमोग्लोबिन र कार्बो अक्सी हेमोग्लोबिन। अक्सी भनेको अक्सिजन भएको, कार्बो भनेको चाहिँ अक्सिजन नभएको है त। अक्सिजन युक्त हेमोग्लोबिनलाई अक्सिहेमोग्लोबिन भनिन्छ। अक्सिजन युक्त हेमोग्लोबिन, अक्सिजन छ भने अक्सिहेमोग्लोबिन है, सम्झिनु पर्यो। अक्सी हेमोग्लोबिन, अक्सी हेमोग्लोबिन सम्झिनु पर्यो। अक्सी हेमोग्लोबिन भनेको अक्सिजन युक्त, कार्बो अक्सी हेमोग्लोबिन भन्यो भने कार्बन डाइअक्साइड युक्त हेमोग्लोबिनलाई चाहिँ के भनिन्छ? कार्बो अक्सी हेमोग्लोबिन भनिन्छ। तपाईँहरूले त्यो बुझ्नु होला। अब रक्त, राता रक्तकोष है त, राता रक्तकोष एक घनमिटरमा एक घनमिटर रगतमा 45 लाखदेखि 50 लाखसम्म चाहिँ राता रक्तकोषहरू हुन्छन्। राता रक्तकोष 90 दिनदेखि 120 दिनसम्म बाँचेका हुन्छन्। एक सेकेन्डमा 20 लाख राता रक्तकोषहरू बन्छन् र त्यति नै मर्छन्। एक सेकेन्डमा 20 लाख रक्तकोषहरू चाहिँ बनेका छन्। हाम्रो शरीरमा एक सेकेन्डमा 20 लाख रक्तकोषहरू चाहिँ बनेका छन्। एक घनमिटरमा चाहिँ रगतमा, एक घनमिटर रगतमा चाहिँ 45 लाखदेखि 50 लाखसम्म चाहिँ के रहेछन्? राता रक्तकोष हुँदो रहेछन्। राता रक्तकोष भनेको रातेलाई सम्झिनुहोस् है, जङ्गलको राते सम्झिनुहोस्। राते, राता रक्तकोष भन्दा बित्तिकै राते, रातेको सङ्ख्या कति छ? 45 लाखदेखि कति लाख छ? 50 लाखसम्म छ। कति दिनसम्म बाँच्छ राते? राते भन्दा जहिले पनि 90 दिनदेखि 120 दिनसम्म बाँच्छ, 90 दिनदेखि 120 दिनसम्म बाँच्छ। न्युक्लियस हुन्छ? न्युक्लियस हुँदैन है, न्यु हुँदैन, न्युक्लियस हुँदैन। राता रक्तकोषमा चाहिँ न्युक्लियस हुँदैन, त्यो कुरा बुझ्नु होला। एक सेकेन्डमा चाहिँ 20 लाख राता रक्तकोष चाहिँ बन्छन् भनेपछि 20 लाख, 45 लाखमा चाहिँ 20 लाख बन्दो रहेछ। एक सेकेन्डमा चाहिँ कति लाख? 20 लाख राता रक्तकोष बन्छन् र त्यति नै के गर्छन्? मर्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है। त्यो सजिलो छ। अब छ राता रक्तकोष कसरी बन्छन् भन्ने कुरा हामीले हेर्छौँ। राता रक्तकोषहरू हाडमा रहेको बोन म्यारोमा बन्छन्। राते कहाँ बन्दो रहेछ? राते राता रक्तकोष बोन म्यारोमा, बोन म्यारोमा सम्झिनु है, बोन म्यारोमा बन्छन्। राता रक्तकोष कहाँ बन्दो रहेछन्? बोन म्यारोमा बन्दो रहेछन्। राता रक्तकोष नष्ट हुँदा निस्कने फलाम पुनः प्रयोगमा आउँछ। राता रक्तकोष बन्ने र नष्ट हुने प्रक्रिया जीवनभर चलिरहन्छ। ल हेर्नुहोस् है, राता रक्तकोष कहाँ बन्छ? बोन म्यारोमा बन्छ। राबो भनेर सम्झिनु, राबो, राबो भनेको राता रक्तकोष बोन म्यारोमा बन्छ। फिसी भनेर सिकाइदिउँ। फिसी, फिसी भनेको के छ? फिब्रिनोजिन हटाइसकेको प्लाज्मालाई सिरम भनिन्छ। अर्को राई भनेर सिकाइदिएछु। रा भनेको राता रक्तकोषलाई के भनिन्छ? ई भनेको इरिथ्रोसाइट भनिन्छ। यसरी सूत्रै सूत्रको माध्यमबाट हामी सजिलैसँग विज्ञानलाई पढ्न सक्छौँ है त। राता रक्तकोष बढी भयो भने के हुन्छ? ए राता रक्तकोष बढी भएमा कुन रोग लाग्छ भन्दा पोलिसाइथेमिया भनिन्छ। राते बढी भयो, राते, यसै राते बढी भएमा, बढी है माथि, राते बढी भएमा के हुँदो रहेछ भन्दा राते बढी भएमा, राते बढी भन्दा पोली, पोल्छ के, पोलिसाइथेमिया, पोलिसाइथेमिया सम्झिनु पर्यो। राति बढी भयो भने पोल्छ भनेर सम्झिनु, त्यही भएर पोलिसाइथेमिया है। राति बढी भयो भने के हुँदो रहेछ? पोलिसाइथेमिया हुँदो रहेछ। राति बढी भयो भने पोलिसाइथेमिया हुँदो रहेछ भनेर तपाईँहरूले सम्झिनु पर्यो है त। अब राति कम भएपछि, यो बढी भएपछि अब कम, राति कम भएपछि के हुन्छ हेर्नुहोस् है। राति कम भएपछि राता रक्तकोष कमी भएमा कुन कुन रोग लाग्छ भनेपछि रक्त अल्पता भन्ने लाग्छ। हेर्नुहोस् है, थोरै हिँड्दा पनि मानिस थाक्छ। किन थाक्दो रहेछ भन्दा राता रक्तकोष कमी भएपछि थाक्छ कि मान्छेहरू है। रक्त अल्पता, रक्त अल्पता, तपाईँको शरीरमा राता रक्तकोष कम भयो भने के भयो? रक्त अल्पता भयो। बढी भयो भने पोल्छ, पोलिसाइथेमिया, पोल्छ, पोलिसाइथेमिया सम्झिनु पर्यो है त। रातो रक्तकोष बढी भयो भने पोलिसाइथेमिया, कम भयो भने रक्त अल्पता है। रातिको सम्झिनु पर्यो, राति भन्दा बित्तिकै सम्झिन्छौँ अनि धेरै कुराहरू सम्झिसकेका छौँ है। राति भन्दा बित्तिकै धेरै कुराहरू के छौँ सम्झिसकेछौँ। राति होइन त, राति, राति भन्दा बित्तिकै हामीले के के सम्झ्यौँ भन्दा राति भनेको राता रक्तकोष कति छन्? 90 दिनदेखि 120 दिनसम्म के गर्छन्? बाँच्छन् है, बाँच्छन्, बाँच्छन्। अनि त्यसपछि अर्को के छ? कति छन् रातो रक्तकोष? 45 लाखदेखि कति लाख भन्दा 50 लाखसम्म है, 50 लाखसम्म। अनि त्यसपछि राता रक्तकोष बढी भयो भने, राति बढी भयो भने के हुन्छ? पोल्छ है, पोलिसाइथेमिया। कम भएपछि ल भन्नु त, राता रक्तकोष कम भयो, ल सपोज तपाईँको शरीरमा राता कोष कम भयो भने रक्त अल्पता, रक्त अल्पता हुन्छ है, अल्पता। यो सम्झिनु पर्यो है त्यो कुरा। सम्भवतः तपाईँहरूले जानिसक्नु भएको छ। थोरै मान्छे हिँड्दा पनि थाक्न लाग्यो भने ओ यामा हो मेरो शरीरमा चाहिँ के रहेछ भन्दा राता रक्तकोष कमी रहेछ भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो। अब सेता रक्तकोषहरू है, ल सेता भन्दा त कठा सम्झिनु होला, सेते भन्ने सम्झिनु है। सेते, सेते भनेको हाम्रो विद्यालयमा आउँछ, त्यो न्यु हो, न्यु हो। सेते भनेको जहिले पनि न्यु हो है। सेते भनेको के हो? न्यु हो। भनेपछि न्युक्लियस हुन्छ भन्न खोजेको है। सेते भनेको के रहेछ? न्यु रहेछ। सेते भनेको के रहेछ? न्यु रहेछ। अर्को है, सेते भनेपछि जहिले पनि 4000देखि 11,000 खोल्टीमा ल्याएर आउँछ।
11,000 खोल्टीमा ल्याएर आउँछ है। 4,000 देखि 11,000 खोल्टीमा ल्याएर आउँछ। अनि त्यसपछि त्यो न्यू हो, हजुर त्यो एकदम न्यू हो, हाम्रो विद्यालयमा आएको छ, सेते भन्ने आएको छ। सेते भनेको सेता रक्तकोष न्यू हो, त्यो एकदम नयाँ विद्यार्थी हो। कति हजार ल्याउँछ? 4,000 देखि 11,000सम्म ल्याएर आउँछ। अर्को चाहिँ त्यो 2 हप्ता मात्रै स्कुलमा बस्छ, 2 हप्तासम्म मात्रै बाँच्छ। त्यो सेते भन्ने 2 हप्ता मात्रै बाँच्दो रहेछ, सम्झिनु पऱ्यो। सेते भनेको न्युक्लियस हुन्छ। सेतेको हाम्रो मानिसको शरीरमा सेता रक्तकोषको सङ्ख्या कति रहेछ? 4,000 देखि 11,000सम्म रहेछ। कति बाँच्दो रहेछ? 2 हप्ता बाँच्दो रहेछ। ल हेर्नु है त, सेता रक्तकोष निश्चित आकार हुँदैन, न्युक्लियस हुन्छ तर आकार चाहिँ हुँदैन। सेतेको चाहिँ आकार हेर्नुहोस् है, सेतेको आकार हुँदैन, सेतेको आकार हुन्छ हुँदैन। यिनीहरू राता रक्तकोषभन्दा ठुला हुन्छन्। सेता रक्तकोषमा न्युक्लियस हुन्छ। हेर्नुहोस् है, सेतेको आकार छ छैन, सेते हो तर त्यो न्यू हो, न्युक्लियस हुँदो रहेछ, आकार हुँदैन। कति हजार? 4,000 देखि 11,000। कति हप्तामा बाँच्छ त्यो सेते भन्दा? 2 हप्तासम्म बाँच्दो रहेछ। हेर्नुहोस् है, सेता रक्तकोषमा न्युक्लियस हुन्छ, यिनीहरूको आयु 2 हप्तासम्म हुन्छ। सेता रक्तकोष भन्दा बित्तिकै हाम्रो स्कुलमा आउने सेते कति र 2 हप्तासम्म मात्रै बाँच्छ। 1 घनमिटरमा 4,000 देखि 11,000सम्म चाहिँ सेता रक्तकोषहरू हुन्छन् भन्ने कुरा तपाईँहरूले सम्भवतः बुझिसक्नुभयो है त। सेतेको आकार हुन्छ हुँदैन सर, सेते के हो? न्युक्लियस हुन्छ। कति हजार? 4,000 देखि 11,000। कति दिनसम्म बाँच्दो रहेछ हाम्रो विद्यालयमा आएर भन्दा कति दिन ल भन्नु त, कमेन्ट गर्नु त, कति दिनसम्म? हो, 2 हप्तासम्म मात्रै बाँच्दो रहेछ है त। अब हेरौँ, ल्युकोसाइट भनेको के हो? ल्यु, सेतेलाई ल्याउने भन्ने सम्झेको है, सेतेलाई ल्याउने, रातोलाई राते, राते राता, राता रक्तकोष, राता रक्तकोषलाई मैले के सिकाएको? राई, रा भनेको राता कोष, ई भनेको इरिथ्रोसाइट, इरिथ्रोसाइट होइन, साइट, इरिथ्रोसाइट। अब हामीले चाहिँ ल्यु, सेतेलाई चाहिँ ल्याउँछौँ जहिले, सेता रक्तकोष, सेता रक्तकोषलाई के गर्छौँ? ल्याउँछौँ, त्यही भएर ल्युकोसाइट, ल्युकोसाइट, ल्युकोसाइट। सेता रक्तकोषलाई के भनिन्छ भन्दा ल्युकोसाइट भनिन्छ। सेता रक्तकोषलाई के भनिन्छ? ल्यु। सेतेलाई ल्याउने हाम्रो नयाँ स्कुलमा है, सेते भन्दा बित्तिकै नयाँ विद्यार्थी रहेछ, न्युक्लियस हुन्छ। सेतेको आकार हुन्छ? छैन, सेतेको आकारै छैन है, सेतेको आकार छ? छैन, सेतेको आकार चाहिँ हुँदैन। अर्को चाहिँ सेतेको कुरा के छ भन्दा सेते जहिले पनि 2 हप्तासम्म मात्रै बाँच्छ। सेतेको कुरा गर्दा चाहिँ सेतेको कति हजार छ खोल्टीमा? 4,000 देखि 11,000सम्म सङ्ख्या रहेछ भन्ने कुरा। अब ल्युकोसाइट भनेको सेतालाई ल्याउँछौँ, त्यही भएर सेता रक्तकोषलाई के भन्छ? ल्युकोसाइट भनिन्छ। सेता रक्तकोषलाई कति भागमा विभाजन गरिएको छ? सेता रक्तकोषलाई चाहिँ 2 भागमा, एउटा ग्रानुलर, अर्को चाहिँ नन ग्रानुलर। सेता रक्तकोष कति भागमा विभाजन गरिएको छ? 2 भागमा विभाजन, एउटा ग्रानुलर, एउटा चाहिँ नन ग्रानुलरमा विभाजन गरिएको छ। सेता रक्तकोषलाई 2 भागमा विभाजन गरिएको छ, एउटा ग्रानुलर, एउटा